सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसँग प्रस्तुत गर्ने गर्दछु। साथीहरू, मैले चाहिँ हजुरहरूलाई विशेष गरी आइपिओ कुन कुन खुल्दैछ, के कति किता भर्ने र हामीलाई लगानी गर्दा के कति किता फाइदा हुनेछ, यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। आज चाहिँ मैले ब्याक टु ब्याक सबैभन्दा धेरैजनालाई चाहिँ पर्ने आइपिओ, 20 लाखभन्दा बेसीलाई चाहिँ पर्ने, लगभग लगभग सबैजनालाई आइपिओ भरे जति सबैजनालाई पर्ने खालको आइपिओको विषयमा जानकारी दिँदैछु। कृपया साथीहरू, हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला, कुन आइपिओ रहेको छ र हामीलाई भर्नको लागि के कति किता रहेको छ र कुन चरणमा चाहिँ त्यसले आइपिओ निष्कासन खुल्ला गर्नको लागि प्रक्रिया अगाडि बढिरहेको छ, यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। सबैभन्दा सुरुमा आज हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा जानकारी दिनेछु। हिजो हाम्रो नेप्से परिसूचक चाहिँ नयाँ सरकार बनेदेखि हिजो हाम्रो नेप्से परिसूचक 70-71 अङ्कले घटेको थियो भने आज पनि 47 अङ्कले घटेर बन्द भएको छ। 2831.39 बिन्दुमा झरेको छ। त्यस्तै आजको दिनको कुरो गर्नुपर्दा सेन्सिटिभ इन्डेक्स 7.90 र घटेको छ भने फ्लोर इन्डेक्स 3.30 र सेन्सिटिभ फ्लोर इन्डेक्स 2.55 अङ्कले घटेको छ। नेप्सेसँगै आजको दिन कारोबार रकम पनि घटेको छ। 15 अर्ब 3 करोडको सेयर खरिद बिक्री भएकोमा चाहिँ आज चाहिँ 341 स्टकको चाहिँ 1,59,328 पटकको कारोबारमा 12 अर्ब 96 करोड 66 लाख 59 हजार रुपियाँ बराबरको चाहिँ 3 करोड 16 लाख 6 हजार किता आयो आज चाहिँ खरिद बिक्री भएको छ। त्यस्तै आजको दिन 6वटा सेयरको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जुन रहेको छ आजको वुचुङ hydro power, relax spinning mills र अर्को रहेको छ होटल फरेस्ट इन र सुपर खुदी हाइड्रो पावर र सूर्यकुण्ड हाइड्रो पावरको चाहिँ आज सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको पनि सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबारको आधारमा आजको दिन चाहिँ यस रिडी हाइड्रो पावर चाहिँ शीर्ष स्थानमा रहेको छ। आजको दिन 13वटा उपसमूह मध्ये आजको दिन व्यापार उपसमूहको परिसूचक सर्वाधिक 2.56 प्रतिशतले घटेको छ भने अन्य उपसमूहको परिसूचक भने 2 प्रतिशतभन्दा बढीले चाहिँ घटेर बन्द भएको छ। आज हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा चाहिँ मैले हजुरहरूलाई चाहिँ छोटकरीमा जानकारी दिएँ। अबको चाहिँ हाम्रो बजार कतातिर जाँदैछ यसको विषयमा पनि म छोटकरीमा हजुरहरूलाई चाहिँ जानकारी दिँदैछु। हाम्रो चाहिँ जुन अहिले नयाँ सरकार बनेको छ यस पछिल्लो 2 दिनको कारोबारको दिन चाहिँ भारी गिरावट भएको छ। नेप्सेमा तीव्र रूपमा गिरावट भएको छ। नयाँ प्रधानमन्त्री आए पनि अपेक्षित रूपमा चाहिँ सेयर बढ्न सकेको छैन। अस्ति पनि हाम्रो घटेको थियो आइतबार, आज पनि घट्यो, 71 अङ्कले घटेको थियो आइतबार, आज 47 अङ्कले घटेर बन्द भएको छ। सोमबार चाहिँ हाम्रो 2 करोडको आजको कुरो 2 करोड 94 लाख 96 हजार मात्र कारोबार भएको छ। त्यसै गरी आजको बजार घट्नुको कारण भने सेयर चाहिँ एकदमै मैले चाहिँ हजुरहरूलाई चाहिँ जानकारी दिइरहेको छु। फरक फरक आफ्नो धारणा हुनसक्छ। जुन चाहिँ अहिलेको हाम्रो हेर्ने हो भने चाहिँ स्वाभाविक करेक्सनको चाहिँ बिन्दुमा पुगेको छ नेप्से परिसूचक, एकहोरो बढा बढाइ गर्दैन। पछिल्लो दोस्रो साताभरिमा हेर्ने हो भने 2595देखि 2598को बिचमा बिन्दुमा थियो। नयाँ सरकार आउने, स्थिर सरकार बन्ने, नेतृत्व र आर्थिक विकास गर्ने भन्ने चाहिँ 375 अङ्कले चाहिँ सेयर बढेको थियो। त्यस पछाडि भने 2 दिनको चाहिँ करेक्सन आएको छ, सोही कारण पनि करेक्सन आएको हो। त्यस्तै अब कुरो गर्नु पर्दाखेरि चाहिँ नयाँ ब्याक टु ब्याक आइपिओ चाहिँ आउने छ, जुन चाहिँ रहेको छ कुन कुन कम्पनीको आइपिओ आउँदैछ नयाँ ब्याक टु ब्याक, जुन चाहिँ धेरैजनालाई पर्ने देखिन्छ। त्यसमा चाहिँ हेर्ने हो भने चाहिँ सबैभन्दा धेरै 20 लाखभन्दा बेसीलाई पर्ने आइपिओ चाहिँ खुल्दैछ, जुन रहेको छ जगदम्बा स्टिल। जगदम्बा स्टिलले चाहिँ हाम्रो धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ। यसले चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ हाम्रो सिद्धार्थ क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस आइपिओमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ प्रति किता हामीलाई प्रिमियम मूल्यमा रहेको छ, 300 रुपियाँ लाग्नेछ र यसको चाहिँ 2 करोड 70 लाख किता आइपिओ निष्कासन गर्नेछ र यसमा हेर्नु भने 20 लाखभन्दा बेसीलाई चाहिँ आइपिओ भर्ने देखिन्छ। यो चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनी रहेको छ, हजुरहरूलाई थाहा नै छ, स्टिल कम्पनी रहेको छ, यो राम्रै कम्पनी रहेको छ। यसले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको छ। त्यस्तै अर्को रहेको छ सौर्य सिमेन्ट। सौर्य सिमेन्टले पनि प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएर चाहिँ पाइपलाइनमा रहेको छ। यसको चाहिँ 274.51 बिन्दु 51मा चाहिँ किताबमा चाहिँ निष्कासन हुन लागेको छ। यसको चाहिँ 274, अहिलेसम्म हामीले 100 रुपियाँ भरेको थियौँ भने यसमा चाहिँ 264 74 रुपियाँ लाग्नेछ। यसमा चाहिँ कुरो गर्नुपर्दा 1,59,81,500 किता आइपिओ निष्कासन गर्न लागेको छ। 15 लाखभन्दा बेसीलाई चाहिँ यसको आइपिओ पर्नेछ। यो चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनी रहेको छ।
र बिक्री प्रबन्धकको रूपमा चाहिँ नबिल क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। त्यस्तै अर्को रहेको छ मारुति सिमेन्ट। मारुति सिमेन्ट पनि 377 रुपियाँ चाहिँ प्रति किता आइपिओ निष्कासन हुन लागेको छ। यसको चाहिँ 1 करोड 16 लाख किता चाहिँ आइपिओ निष्कासन हुन लागेको छ। त्यस हिसाबले हेर्ने हो भने चाहिँ यसमा चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनी रहेको छ। यसमा पनि नबिल इन्भेस्टमेन्ट बिक्री प्रबन्धकको रूपमा रहेको छ। त्यस्तै अर्को रहेको छ रिद्धि सिद्धि सिमेन्ट। यसले पनि इस्यु प्राइस यसको पनि हाम्रो चाहिँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको छ। यसको चाहिँ 214 रुपियाँ 10 पैसा रहेको छ र यसले 1,21,71,500 रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको छ। यो पनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनी रहेको छ र नबिल यसमा चाहिँ एनआइएमबी एस क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा रहेको छ भने अर्को रहेको छ अम्बेज स्टिल। यसले पनि 303 रुपियाँ प्रति किताको दरले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। 1,11,92,727 किता चाहिँ आइपिओ निष्कासन खुल्ला गर्न त्यो पत्र बोर्डमा आवेदन दिएको छ र पाइपलाइनमा रहेको छ। यो पनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनी रहेको छ भने यसको चाहिँ बिक्री प्रबन्धक रूपमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्क रहेको छ। हजुरहरूलाई चाहिँ यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा जोडिनुहोला। हस्त, धन्यवाद।